Hello and welcome back to our YouTube channel of the School of Coffee Beans. Today video is about how to steam the milk for making the latte art. So let's get into it. So steam गर्नुभन्दा अगाडि हाम्रो मेसिन कसरी चल्छ हेरौँ। हाम्रोमा चाहिँ स्टिम गर्नको लागि एउटा नब छ। ओके, सो अब स्टिम गर्नुभन्दा अगाडि यो जुन स्टिम वान छ यसलाई स्लाइटली माथि तानिदिनु होला, धेरै तल नराख्नु, धेरै माथि नराख्नु, स्लाइटली टिल्ट मात्र हुनु पऱ्यो। अनि यो जुन पिचरमा भएको मिल्क हुन्छ यसलाई स्लाइटली हाफ मात्र डुबाउनु अनि then हल्का टिल्ट गरिदिनु। यसरी चाहिँ हजुरको मिल्कमा रोटेसन क्रिएट हुन्छ। अनि यो पछि हजुरले स्टिमलाई छोडिदिनु, रोटेसन हुन थाल्छ। तलपट्टि एउटा हातले चाहिँ टेम्परेचर चेक गर्नु। सो टेम्परेचर अलमोस्ट 60 डिग्री हुन लागिरहेको हुन्छ, तर हजुरको हातको फिलले नै थाहा पाउन सक्नुहुन्छ। अनि आफ्टर तातो भएपछि बन्द गरिदिनु अनि निकाल्नु होला। सो आर्ट बनाउनुभन्दा अगाडि एकचोटि हजुरहरूले चाहिँ स्वर अनि ट्याप गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी मिल्कमा गर्छौँ यही कुरा। अब अघि मैले भनेकै कुरा मिल्कमा गर्छौँ है। सो स्टिम वानलाई स्लाइटली रेज गर्छौँ, धेरै माथि धेरै तल होइन, अनि जस्ट हाफ डुबाउँछौँ पिचरलाई अनि स्लाइटली ढल्काउँछौँ अनि स्टिमलाई छोडिदिन्छौँ। हातले तल टेम्परेचर छामिराख्नु होला। अन्टिल हजुरलाई फिल हुँदैन यो तातो भएको छ तबसम्म चाहिँ स्टिम गरिराख्नु होला। ओके, सो आफ्टर तातो भएपछि निकाल्नु। सो मैले अघि भनेको कुरा बबल्सहरू हुनसक्छ, सो स्वर्ल गर्नु अनि ट्याप गर्नु है। सो ओके, अब चाहिँ हामी टुलिप बनाउँछौँ यहीँबाट है त। ओके, अब हाम्रो बनेको छ एउटा टुलिप आर्ट। सो यसरी नै हामीले चाहिँ स्टिम गर्न सक्छौँ एउटा लाते आर्ट बनाउनुको लागि चाहिँ। सो I hope यो भिडियोज हजुरहरूको लागि इम्पोर्टेन्ट थियो होला। So thank you so much for watching this video and see you until next time. Bye bye.